त्यसले मुख खोले खोल्छ, नत्र आज त्यसलाई सक्दिनुपर्छ केटा।
होइन दाइ, मार्न चाहिँ हुँदैन, आफ्नै गाउँठाउँको मान्छे बर्बाद भइहाल्छ नि।
के बर्बाद हुन्छ? देशमा 17,000 नेपाली जनता मर्दा त केही भएन, त्यो एउटा पिउसो मर्दैमा के हुन्छ? केही पनि हुनेवाला छैन। खै त त्यो एउटा लौठा थियो नि, कहाँ गयो?
ला भागेछ, यस्तो काम नगरौँ दाइ भन्दै थियो, डर छेरुवा रहेछ।
ल ठिक छैन। खै कहाँ गयो यो?
त्यही लट्ठले फुत्काएर लगे जस्तो छ दाइ, पक्कै पनि त्यसकै जासुसी हुनुपर्छ।
पक, त्यो दुइटालाई कसै गरी छोड्दैन मैले। मेरो आज जरुरी काम छ, भोलि यसको छेडखान गरौँला केटा।
ल
साले कहाँ भाग्यो होला त? छोड्ने छैन मैले।
आखिर के चाहन्छ त्यो केटी? त्यो केटी मेरो पछाडि होइन, म त्यो केटीको पछाडि लागेर वास्तविकता के हो सबै पत्ता लगाएरै छाड्छु। आखिर मेरो पछाडि को लागिरहेछ? कसले परिचालन गरिरहेछ त्यो केटीलाई? मेरो दुश्मन को होला?
को हुनु नि, म छु नि। तिमीलाई समस्या परेछ भन्ने कुरो मैले थाहा पाएँ, मेरो समस्या पनि तिमीले हल गरिदिनुपर्छ।
होइन, तिमीलाई के समस्या पर्यो नि भन न, म हल गरिदिइहाल्छु नि।
मनको भारी बिसाउने एकजना साथी चाहिएको थियो, खोजिदेऊ न।
खोजिदेऊ रे, मनको भारी मैसँग बिसाउँदा भइहाल्छ नि।
तिमीसँग यो दुःख बिसाउनु भन्दा त मेरो जवानी यत्तिकै ठिक छ।
म जस्तो नभए तिमीलाई कस्तो चाहियो त भन न।
तिमी जस्तो सुड्डो खोजेको होइन कि, भर्खरको लक्खा जवान खोजेको।
मैले नहुने हात्ती तल लगाएको माउते पो हुँ नि म।
हात्ती तलाउनु र घोडा तलाउनुमा फरक छ, तिमीले कुरा बुझ्दैनौ।
बुझाउनु पाए त बुझाइहाल्थ्यौ नि।
साह्रै थकाइ लाग्यो। आज बुढीको साह्रै याद आइरहेछ। फोन गरेर फकाउनु पर्यो यसलाई। होइन, फोनै उठाउने त। पहिला त म आफै विदेश जान्छु भन्दाखेरि जानु हुँदैन, मलाई यसरी अलपत्रै पार्नलाई लिएर आएको हौ तिमीले भनेर सम्झाउँथे। होइन, आजभोलि त यो मान्छे विदेश जा कि जा, जा कि जा भन्छ। अनि यो परिवर्तन भए देखेर मेरो सपना साँचो हुन्छ कि जस्तो पनि लागिरहेछ। अब पैसा कमाएन भनेर जन्म दिने आमाले त छोडेर गयो, अब त स्वास्नी भन्ने जात पछि ल्याएको। होइन, यी हाम्रा ससुरा बा पनि के भएका, छोरीलाई घर गरेर खाऊ भनेर घर पठाउन छोडेर उल्टै उस्काइरहेछन् क्या हो। यो नारी चरित्र पनि कसैले बुझ्न सक्दैन। छोरा मान्छेको भाग्य र छोरी मान्छेको चरित्र कसैले बुझ्न सक्दैन भन्थे, हो रहेछ। जीवनभरि सँगै मर्छु सँगै बाँच्छु भन्ने श्रीमतीको त भर भएन, अब यो दुनियाँको के को भर। म विदेश गएर मेरो घर परिवारको अनुहारमा खुसी आउँछ भने बरु म विदेश नै जान्छु। पर यो भिसा पो कहिले आउने, यो दाइलाई फोन लगाउनु पर्यो।
पनि उठाउन्नन् त।
ए बुढी, कति मोबाइल चलाएर बस्या तिमी?
अब के गरेर बस्नु त एक्लै घरमा हजुर हिँड्या हिँडै हो।
आज म त्यो पूर्णे कहाँ जान्छु, अस्ति त्यो भागिरहेको थियो अरे, अब भीमे कहाँ नै आज म पैसा माग्न जान्छु अरे। यो बाँधेर लाने बेला चाहिँ सजिलोसँग अहिले तिमीलाई आफू गरेर लान्छन्, माग्नु गयो ढोका लाएर भाग्छन्।
अस्ति जस्तै गर्ला नि पूर्णेले, फेरि अलिक विचार गर्नु। हजुर यत्तिकै हावा तालमा पैसा दिनुहुन्छ, यसो पैसा दिने बेलामा कागज सागज बनाएर साइन गराएर नेपाली कागजमा ल्याप्चे हानेर दिन पर्छ क्या। हातले दियो खुट्टालाई दुःख।
एकदम ठिक भन्यो बुढी। अब चाहिँ मैले कुनै धितो नराखिकन एक सुको पनि कसैलाई दिन्न अब म,
दिनै भएन नि, यत्रो रात दिन यही पैसा उठाउन हिँड्या हिँडे कति दुःख भइसक्यो।
किनभने यिनीहरूलाई त्यत्तिकै हामीले विश्वास दिँदाखेरि उनीहरूले त नसाउ न ब्याज, उल्टो हामी गयो भने भाग दिने ल्याएर, अनि उसको धितो राखेको त्यसको नाका नथी लाएर बुझाउन आउँछ पैसा, उसको लिला मुला भने डर हुन्छ नि त्यसलाई।
हो नि। हुन्छ त्यही गर्नु, अबदेखि चाहिँ एकदम विचार गरेर दिनु है।
ल बुढी, अब त्यसै गर्छु है त। ल म एकछिन जान्छु है त, उठाउन जान्छु।
हस् चाँडै आउनु है।
हस् हस्, ल बुढी ल।
हस्।
कहाँ गयो होला त्यो? यदि त्यसले गाउँमा गएर मेरो कुरा पर्दाफास गर्यो भने त म बर्बाद हुन्छु। जङ्गे मुकेश जङ्गेपछि के हुन्छ हेर्दै जा। कहाँ छ त्यो? त्यो पानी मुनि गयो त्यसलाई छोड्ने छैन मैले।
आहा, बुढाले पठाएको क्रिम लगाएको कति राम्रै पो भएछ म त। राम्रो भएछ, मिलेको छ, नलगाए पनि नहुने, लगाएको राम्रो भएछ। मान्छे बुढो भए पनि के गर्नु, मन त बुढो भएको छैन, अलिअलि सिँगार पटार त गर्नु परिहाल्यो। भाइ कसैले पत्याइ पो हाल्छ कि। हेर्नु त हेर्छ नि बुढाखाटाले, आफूलाई बुढाखाटा मनै पर्दैन। अब यसो लाग्नु पर्यो गाउँतिर, कुनै जवान केटाले हेरी पो हाल्छ कि भाइ।
नमस्कार भाउजू, नमस्कार।
ए नमस्कार, कताबाट बाटो बिराएर आउनुभयो त बाबु?
यसो गाउँतिर आएको थिएँ, भाउजू कहाँ पसौँ भनेर आएँ।
पस्नु त परिहाल्यो नि बाबु, चिनजान भएपछि। अनि साँच्ची बाबु, मैले एउटा कुरा सुनेको थिएँ, यो सहकारीमा डुबेको पैसा राज्यले अहिले दिँदैछ अरे भन्ने सुनेको छु नि त मैले, यो कुरा साँचो हो त?
हेत्तेरिका भाउजू, खाइसकेका पैसा पनि कसैले फिर्ता देला? तपाईँलाई भ्रम परिरहेको छ, यसको पछि नलाग्नुहोस् है भाउजू।
भइहाल्छ नि बाबु, खाइ नखाइ जम्मा गरेर राखेको पैसा सहकारीले डुबायो, त्यही सहकारीले गर्दाखेरि बुढाबुढीको अहिले बोलचाल छैन।
ए ठुलो कुरा रहन्छ नि भाउजू, बोलचाल भएन भनेर के भन्नु? मलाई यसो फोन गर्नुहोस्, म बोलिदिइहाल्छु नि हजुरसित।
होइन हौ बाबु, तपाईँले के भन्न खोज्नु भएको? मैले त कुरा बुझिनँ नि।
हेत्तेरिका भाउजू, कस्तो कुरा नबुझ्या, फोन गर्नुहोस्, म फोनमा बुझाइदिन्छु।
तपाईँ कस्तो मान्छे हुनुहुन्छ भने मैले बुझेँ, तपाईँ आफ्नो बाटो लाग्नुहोस्।
ल ल भाउजू, म लागेँ।
कहाँ?
अब कहाँ हुनु, गाउँतिर निस्किया नि।
त्यो हाम्रो गाउँको गोफ्लेलाई देखिस्?
ए त्यो गोखले देखेको थिएँ।
देखेको थिएँ। कहाँ देखे भाउ, कहाँ देखे भन त?
बाउ कस्तो बाउ, तँभन्दा त म जे पनि दुई चारवटा भोटो अगाडि नै फटा मान्छे, बुझिस्? अब जब त्यो दुई चारजनालाई फुर्र उडाइ भन्दैमा तैँले देशै खाइ भन्ठानिस् क्या, त्यस्तो चाहिँ नसोच। अब मैले देखाएको हो नि देख्नुलाई। अब त्यो पनि थर्र कामेर गइरहेको थियो, बस चढ्दै थियो। अब यहाँ बस्दिनँ म त लागेँ लाहुर, त्यो पनि इन्डिया अन्त हो र गाह।
ए हो र, राम्रो गरेछ त।
होइन, यो त अचम्मसँग खुसी हुन्छ कि त्यसको पनि लुडिया थिइस्, अब तिर्न पर्दैन भनेर मक्ख भए जस्तो नि त।
तैँले कुरा बुझ्दैन चट।
खै के हो के हो, मान्छे नै ठग हो, दुनियाँ ठगिसक्यो, केलाई के बाँकी राख्छ होला।
आज त त्यो केटालाई मेरो जालमा पारेरै छोड्छु म। कहाँ छ म जान्छु।
हेलो, कहाँ हो तिमी? मेरो फोन उठाउन नि यत्रो टाइम लाग्छ? बा आमा हुनुहुन्थ्यो रे। पहिला पहिला त बा आमाकै अगाडि फोन उठाउँथ्यौ त, अहिले के भएको तिमीलाई? धेरै परिवर्तन भएको छ है, मैले देखिरहेको छु नि। समय दिन सक्दैनौ भने मैले पनि तिमीलाई बिर्सन सक्छु नि। त्यसले अर्को केटी पाउँछ भने म पनि त्योभन्दा राम्रो केटा पट्याएर देखाउँछु।
बहिनी पनि खाना खाएर पारी गाउँतिर गई, जनचेतना कार्यक्रम छ भनेर। अब के गर्नु, घर बसेर काम छैन, बत्ती काटेर बसे नि एउटा काम हुन्छ। बहिनीले जम वैदेशिक रोजगारको कार्यक्रम छ त भन्दै थिए, म किन जानु, म विदेश जाने पनि होइन, बरु यही बत्ती काटेर बस्छु भनेर म त घरतिरै बसेँ। आज बुढाको साह्रै याद आएको छ। सहकारीलाई पैसा खैस भनेर बुढाले फोन पनि गर्न छोड्नुभयो। आज चाहिँ यसो समय मिलाएर फोन गर्नुपर्नेछ।
ओहो भाउजू, के छ?
ठिक छ बाबु, अनि कताबाट आउनुभयो?
यसो घुम्दै आएको नि।
अनि साँच्ची अस्ति बुढी हरायो भन्दै आउनु भएको थियो नि, भेटिनु भयो त? कहाँ जानुभएको रहेछ?
भेटेँ, अस्पतालमा भर्नु भएको रहेछ।
ए हो र बाबु, के भएर हस्पिटल भर्ना भएको रहेछ?
के हुने भाउजू, निमोनिया भएको रहेछ।
तपाईँलाई पनि कहिले दुःखले छोडेन बाबु, पहिले खुट्टा मर्केर गाह्रो बनायो, अहिले फेरि निमोनिया भएछ। हामी दुखीलाई जहिले दुःखै दुःख हुन्छ बाबु, कहिले दुःखले छोडेन।
त्यही त भाउजू, बल्ल तल्ल ऋण खोजेर हस्पिटलमा परेर आएको छु पैसा। डाक्टरले अझै पैसा पुग्दैन भनेको छ, त्यही भएर तपाईँ कहाँ आएको।
भए त दिन्थे नि बाबु, भएको पैसा जति सबै सहकारीले डुबाइहाल्यो। दाजुले पनि एक रुपियाँ पैसा पठाउनु भएको छैन विदेशदेखि। आफूलाई चल्न पनि कति गाह्रो भएछ। अबर परेको बेला त सहयोग गर्नु पर्थ्यो नि। सक्दिनँ बाबु, यसको लागि सरी। अन्तै खोज्नु, हाम्रो गाउँको बिष्टा काजी हुनुहुन्छ त, उही माग्नु न एकचोटि गएर, उहाँले दिनुहुन्छ कि तै। सबैले दिनुभएको छ, दिन त दिनुहुन्छ होला, गइ हेर्नु न एकचोटि।
ल हुन्छ भाउजू, अब विचार गर्नु पर्ला, उतैतिर लाग्यो।
हुन्छ बाबु।
आहा, कति राम्रो ठाउँ, एउटा टिकटक त बनाउनै पर्यो। म हुँ रातकी रानी, म रातैभरि फुल्छु, वरिपरि भमरा छन्। अर्काले टिकटक बनाएको ठाउँमा के रे?
अब रातकी रानी दिउँसै छम छम नाच्या नहेरी कसरी भन्नु त?
म रातको रानी हो र गीत गाएर टिकटक बना पो हो त।
अब तिमी आफैले रातकी रानी भने भएर पो भने त। बरु यसो गरौँ न, अब तिमी रातकी रानी, म दिनको राजा, दुईजना मिलेर एउटा टिकटक बनाउनु त कसो होला?
बनाउँछु म तपाईँ जस्तो लम्फुसँग, चिन्नु नजाने ढुङ्गाले हान्नु।
अब ढुङ्गाले चाहिँ हानी नहालौ न, अब परिचय भने त चिनाजानी गरेपछि भइहाल्छ नि।
छ्या, कस्तो मातेको बुढा, आफ्नो बहिनी जस्तो छोरी जस्तो मान्छेलाई नि जिस्काउँदो रहेछ है।
बस यो सबै भने सहन सक्छु, यो दाजु बहिनीको नातालाई चाहिँ सहन सक्दिनँ के म।
यस्तो बुढासँग के मुखमुखै लाग्नु, यही मोबाइलको झट्टारोले हान्नु।
ए पहन पह, एउटा टिकटक त बनाऊ।
होइन, यो मान्छे त पागल हो कि क्या हो?
पहन पह, एउटा टिकटक त बनाऊ।
कस्तो पछि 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 लागेछ, यही मोबाइलले हान्नु जस्तो है।
पछि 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 लागेको छ, लागेको छ।
पख भने एउटा टिकटक बनाऊ भने,
बेउरा नभएको टुट्टो।
अरे एउटा टिकटक बनाऊ भने पनि मानिन। अब त्यो रातको रानी, म दिनको राजा, अब त्यो बिचरीलाई मै चाहिँ कसले खाला?
बल्ल थाहा पाए होला नि छोराको महत्त्व। अझै 2-4 दिन जान्न अनि थाहा पाउँछन् तिनीहरूले। माइतमा आएर बसेकी दिदीलाई माया गरेर बस्छन्। मैले केही भन्नै नहुने, सधैँ मै माथि जाइलाग्ने। अब यस्तो पाराले भएन, अब म सहर जानु पर्यो, टन्न पैसा कमाउनु पर्यो अनि विदेश जानु पर्यो। विदेशबाट कमाएर ल्याएको पैसाले यहीँ स्वदेशमै बसेर आफूले सोचेको बिजनेस गर्छु।
होइन, यो केटो किन यसरी टोलाएर बसेको छ? बल्ल यसको घैँटामा घाम लागे जस्तो। गएर कुरा गर्नु पर्यो। होइन केटा, किन एक्लै टोलाएर बसेको यसरी?
ए काका नमस्कार।
अँ नमस्ते नमस्ते।
काका, तपाईँले भन्नुभएको कुरा एकदम सही रहेछ। अब म पनि विदेश जानु पर्यो।
बल्ल तिम्रो घैँटाको बिर्को खोले जस्तो छ। तिमीहरू जतिको युवाहरू त विदेश जाने, पैसा टन्न कमाएर ल्याउने, व्यवसाय गर्ने, बिजनेस गर्ने, घर बनाउने, यो पो लाग्नुपर्छ त।
हो काका, मैले पनि त्यही सोचेको छु। पैसा नकमाएपछि हेला हुँदो रहेछ परिवारको। तर काका, म विदेश जाने कुरा कसैलाई नभनिदिनुहोस् है।
कसैलाई भन्दिनँ। मैले उतिखेर विदेश जा बाबु, पैसा कमाऊ, उन्नति गर भन्दाखेरि मलाई कति ठुलो कुरा गरेको थियौ तिमीले, याद छ?
मलाई याद छ काका, त्यो दिन मबाट गल्ती भएकै हो। मलाई आफ्नो छोरा सम्झेर माफ गरिदिनुहोस्।
ल ठिक छ, तिमीले बाउको नाता लगाइसकेपछि मैले ती कुराहरू बिर्सिदिएँ। विदेश त जाने, प्रक्रिया पुऱ्याउनु परेन, पासपोर्ट छ कि छैन तिम्रो?
छैन काका।
ल ठिक छ, त्यसको पनि व्यवस्था म गरिदिउँला। ल ल, तिमी पनि घर जाऊ, मैले अलि हतार छ, घरतिर लागेँ।
ए हुन्छ काका।
यो फोन पनि लाग्दैन, अघि त फोन लाग्यो त फोनै उठाएन। होइन, ससुराली जाउँ क्या हो? अब ससुराली जाउँ भने पनि मुखभरिको वचन भन्ने र लज्जित हुनुपर्छ, के जाने।
होइन है सन्देश, एक्लै फतफताएर बसिरहेछस्, के भयो?
अब के हुनु दाइ, तनाव भएकै तनाव। म विदेश गएन भनेर स्वास्नी माइत, आमा घरबाट कहाँ हो कहाँ हत्तोपत्तो छैन।
अब त विदेश नजाँदा त तेरो स्वास्नीले तँलाई छोडेर गई, झन् त्यसमाथि तँ विदेश गइस् भने तेरो स्वास्नी त अर्कै टिपेर पहिले जान्छ। विचार गर बाउ।
यस्तो नभन्नु न दाइ यार,
अरे अब तैँले त्यो देखिन सुमनको, अब बिचरा विदेश जान खोज्या मात्र के थियो, स्वास्नी पुइलगा तँलाई थाहा छँदैछ। अब तँ झन् विदेशै जान लागिसकेपछि त मलाई तेरो स्वास्नीको चाहिँ भर लागेन है, पक्का पनि पहिले जान्छ त्यो पनि।
त्यो त थाहा छ। अब स्वदेशमा के गरेर बस्नु त दाइ, केही देख्दिनँ मैले यहाँ। अब स्वदेशमा बसेर केही गरौँ भनेर सल्लाह गरेको बुढी पड्केर त्यसै के भन्नु, विदेशै जा विदेशै जा विदेशै जा भन्छ। अब के गर्नु, मलाई त झन् तनाव नदिनु न हौ दाइ।
अब मैले तँलाई तनाव दिनु खोजेको होइन, अब आफूले उयो गाउँठाउँमा देखाएको कुरा भने मात्र हो यार।
ए दाइ, एउटाको स्वास्नी पहिलो गयो भन्दैमा सबैको स्वास्नी पहिलो जान्छ भन्ने कुरा हुन्छ र? के बोले दाइ?
अब हेर, यो समाजमा जे घटेको छ, जे देखेको छु अब त्यही भने। अब विदेशै जानुपर्छ भन्ने पनि छैन नि। अब म विदेशै नगई बुढो भइसकेँ, मेरो यहीँ सबै चलि नै रहेछ, हिम्मत हार्नु हुन्न क्या भाइ।
हिम्मत त हारेको छैन कि दाइ, घर परिवारको खुसीको लागि जाउँ कि मात्रै भनेको।
भन्नलाई सबैले आफ्नै घर परिवारको खुसीको लागि भनेर जान्छन्, तर तँ उता गएर यता चाहिँ ऊ अरूसँगै खुसी भयो भने नि अनि के गर्छस्?
होइन दाइ, मेरो बुढीलाई अरूसँग तुलना गर्नै मिल्दैन, उनीप्रति धेरै विश्वास छ।
विश्वास होइन, विश्वास त आफ्नो परिवारप्रति सबैलाई हुन्छ। जुन दिन विश्वासघात हुन्छ नि अनि त्यो बेला थाहा पाउँछस् कि के हो विश्वास भनेर।
होइन है दाइ, तपाईँले भन्न खोजेको के अलि प्रष्ट पार्नुहोस् त।
ए मोरो, यो कति अबुझ क्या। अब हेर, नजानु त जानी नै भइसकेपछि बरु बुढीलाई बना सुट्ट जा। भरे तँ विदेश गए पनि त्यही बच्चा मुख हेरेर भए पनि बसिरहन्छ, कतै जान्न, त्यसलाई अल्झो लाग्छ क्या मोरा। त्यो पो भने त। बरु सक्छस् भने जा ससुराली फकाएर लिएर अनि त तेरो गजब हुन्छ। ल मैले भने यति हो, बुझिस् नि कुरा है?
बुझेँ बुझेँ दाइ बुझेँ।
ल।
जानु त हुन्थ्यो नि, अब के हेर्नु, बुढीले नजिक पर्न दिँदैन।
ओ काजीबा नमस्कार।
नमस्कार, कता जान्ला?
म तपाईँकै घरतिर जान लागेको थिएँ,
के थियो र बाबु मेरो घरतिर जानुपर्ने?
एउटा सानो सानो काम थियो। तपाईँ कता हिँड्नुभएको काजीबा?
कता जानु नि बाबु? जुन पैसा लिनेहरूलाई पैसा उठाउनु गएको म गयो कि भाग्छन्। अब त यिनीहरूलाई धितो नलिकन एक रुपियाँ दिन्न म। पैसा लिने बेला तुरुन्तै दिने जस्तो विश्वास देखाउँछन्, पैसा तिर्ने बेला नाकमुखै देखाउँदैन। यस्ता अपराधी छन्।
ओहो, बुढाकोमा पैसाको कुरा गर्न आएको, बुढाले त यस्तो पो कुरा गर्नुभयो। धितो नराख्दासम्म त एक पैसा पनि नदिनु भन्नुहुन्छ। अब आफूसँग भएको त्यही तनेला हो, अब के गर्ने होला?
किन टोलाइरहे बाबु? एउटा कुरा छ भने अहिले मलाई।
अन्त भनेको काजीबा, अब घरमै आएर भन्नु होला तपाईँलाई।
ल ल ल ल।
साला कहिलेकाहीँ औँसी पूर्णिमा मात्रै झुल्किन्छ यो केटो, कहाँ गयो त्यो? हेलो,
हजुर दाइ,
ए भाइ, कहाँ हरायो तिमी?
म घरमा छु दाइ।
तिम्रो के सोच परिवर्तन भयो कि फेरि?
ए होइन होइन, बिर्सेको छैन।
ल तिमी तुरुन्तै मेरो घरमा आऊ।
ए ल हस् दाइ, हस्, हुन्छ, ल ल ल।